कानेखुसी गर्दै गर्दै चारपट्टिबाट हामीलाई घेर्नु भएको थियो। फलानु तारा बराल यो हो, पुस्ता माता यो हो भन्दै उहाँहरूले फोटो खिच्दै पठाउँदै गर्दै गर्दै त्यहाँ घेरिरहनु भएको थियो। हामीले सोच्यौँ हाम्रो कार्यक्रमको फोटो खिच्नु भएको होला, हामी नाच्दै थियौँ, रमाइलोको लागि खिच्नु भएको होला भन्दा भन्दै त्यस पश्चात 10 मिनट नबित्दै चाहिँ दुईपट्टिबाट त्यति महिला प्रहरी त मैले काठमाडौँभित्र आएसम्म देखेकै थिइनँ। हिजो 6 जना महिलाको लागि चाहिँ त्यति महिला प्रहरी पठाउनु भएको थियो। हाम्रो सम्माननीय राष्ट्रपति भनेर भन्छन् क्यारे, अब भन्छन्, म चाहिँ भन्दिनँ उहाँले, तर उहाँलाई चाहिँ हामीदेखि के डर छ, के त्रास छ, हामीले उहाँको के बिगारिदिएको छौँ, उहाँलाई हामीले के गरिदिएका छौँ त? धर्म निरपेक्षता बनाउने हामी होइन, महामहिम तपाईँ आफै हो होइन। हामीले त हाम्रो धर्मको जगेर्ना हुनुपर्छ भनेर हामी हाम्रो धर्ममै लागिरहेको मान्छे हौँ। तपाईँ एकजना पशुपतिनाथमा प्रवेश गर्ने क्रममा हामी 6-6 जना महिलालाई चाहिँ होइन, बालबच्चाको आमालाई सुद्धा बालबच्चा रुवाउँदै रुवाउँदै प्रहरीको भेनमा हालेर गौशालामा लगेर थुनेर तपाईँलाई हिजो धर्म मिल्यो? तपाईँले हिजो पुण्य कमाउनु भयो? ल हामी त अराजक थियौँ, तपाईँको विरोधी थियौँ, तर पशुपतिमा राति 2 बजेबाट दुधे बाला काखी च्यापेर लाइन बस्ने हजारौँ दिदीबहिनी पनि तपाईँको विरोधी हो। ती हजारौँ दिदीबहिनीलाई तपाईँले दायाँ बायाँ पाखा लगाएर प्रहरीले घच्यार्दै घच्यार्दै ती दिदीबहिनीलाई उता धकेल्दै धकेल्दै बाटो खाली गर भनेर चाहिँ प्रहरीले हजारौँ दिदीबहिनीलाई चाहिँ घच्यारिरहनु भएको थियो पशुपतिको मन्दिरभित्र। यति दर्दनाक दृश्य थियो नि। तर महामहिम राष्ट्रपतिज्यू गाडीबाट कालो सिसाबाट झरेर हात हल्लाउँदै भित्र जानुभएको थियो नि, त्यसको लागि म यहीँबाट मुर्दाबाद राष्ट्रपति भन्न चाहन्छु। तपाईँ कुनै पनि नेपाली हो, तपाईँलाई कुनै पनि नेपाली आमाले जन्म दिएकी हुन् र तपाईँ यही नेपालमा खुट्टा टेकेर बस्नुभएको छ भने अलिकति चाहिँ लाज हुनुपर्थ्यो कि तपाईँलाई, तपाईँले लाज मान्नु पर्थ्यो, किनकि यो देशको अभिभावक तपाईँ हुनुहुन्छ अहिले। तपाईँले ती हामी जस्तो महिलालाई, ती हिन्दूवादी महिलालाई दर्शन गर्न दिएर तपाईँले आफ्ना अघि लगाएर उहाँहरूलाई मन्दिर छिराउन सक्नु भएको थियो भने तपाईँको अस्तित्व त्यति बेला हुन्थ्यो, तपाईँको जय जयकार त्यति बेला गर्नुहुन्थ्यो। तर तपाईँको जय जयकार त एक मुठी सास रहन्जेलसम्म गर्नेवाला छैन, सिधा कुरो बुझ्नु भएको छ नि। जब देश बचाउँदा, देश एकतामा ल्याउँदा हामी महिलाले नै, यही मातृशक्ति महिलाले नै 3 दिनको सुत्केरीसम्म लागेर हँसिया र बन्चरो कोदालो लिएर बचाएको देश हो यो। तपाईँ जस्तो राष्ट्रघातीले बचाएको देश होइन, बुझ्नु भएको छ? जब अहिले तपाईँले हरेक नेपाली नेपाली बिच द्वन्द्व गराउनु भएको छ, यो जात त्यो जात, यो धर्म त्यो धर्म भनेर, अहिलेका जनताको भ्रम के भइरहेछ, यो चाहिँ राजाले गरेको भन्ने भएको छ नि। राजा महेन्द्रले त यो 2011 सालमा चाहिँ जातीय द्वन्द्व चाहिँ अन्त्य गर्नुभएको थियो अरे। त्यति बेला त मेरो आमा पनि जन्मिनु भएको थिएन। तर अहिले राजनीति गर्ने क्रममा माओवादी, नेपाली काङ्ग्रेस, एमाले होइन, समाजवाद, यस्ता यस्ता नेताहरूले राजनीति गर्नको लागि चाहिँ जातीय द्वन्द्व गराइरहनु भएको हो। सम्पूर्ण नेपालीले बुझ्नु होला, राजाले त 11 सालमै अन्त्य गरिदिनु भएको थियो जातीय द्वन्द्व। त्यति भन्दै राष्ट्रपतिज्यूलाई के भन्न चाहन्छु भने, जुन सेतो पहिरन लाउनु भएको छ नि अहिले, योभन्दा धेरै नबोलौँ, सेतो पहिरन लाउने तपाईँ आफैले आफै बनाउनु भएको हो, अब कसैले पनि बनाइदिएको होइन। त्यो सेतो पहिरन तपाईँले आफैले आफै लिनुभएको हो, किनभने तपाईँले सेतो पहिरन लिन चाहनु आफैले भएको थिएन भने आज हिजो आजको त आतङ्कवादले त देखाइदियो त, सेतो पहिरन तपाईँले खुसीले लिनुभएको थियो भनेर। किनभने तपाईँको त्यो सेतो पहिरन पछाडि चाहिँ राष्ट्रवादी हुनुहुन्थ्यो उहाँ, तपाईँलाई त्यो असह्य नभएर सेतो पहिरन तपाईँले आफ्नो खुसीले भिर्नु भएको हो, त्यो पनि भन्न चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु, तपाईँ राष्ट्रपति जस्तो मान्छे, तपाईँका दुई दुईटा छोरी छन्, तपाईँका छोरीहरू हजारौँ सुख सहेलमा छन् देशमा। तपाईँ शीतल निवासबाट एयरपोर्ट जाँदा तपाईँ हेलिकप्टर चढ्नुहुन्छ भने विकट जिल्लाका महिलाहरू कोखमा बच्चा लिएर गर्भवती भएर चाहिँ सुत्केरी बेथा लाग्दाखेरि एउटा ट्रक एउटा ट्र्याक्टर नपाएर सुत्केरी बेथाले कोखभित्र बच्चा लिएर सुत्केरी आमा आफै बाटामा मरेको धेरै रेकर्डहरू छन्। राष्ट्रपतिज्यू, तपाईँले त्यो हेर्न सक्नुपर्छ यदि राष्ट्रपति हो भने, होइन भने अबको दिनमा खबरदार होइन। हामी 6 जना महिलालाई रोक्नु भएको थियो भने 6 चौको पञ्चे छके सत्ता अट्टा दशा बनेर हामी चाहिँ तपाईँको विद्रोहमा अवश्य आउनेछौँ।
अर्को कुरा केपी ओलीलाई पनि एउटा कुरा भन्न चाहन्छु, तपाईँको सुखी नेपाली र समृद्ध नेपाल भन्ने चाहिँ तपाईँको उखान टुक्कामा मात्रै सीमित हो कि देशमा पनि लागू हुन्छ? तपाईँ सत्तामा बसेर उखान गरेर राष्ट्रपतिलाई मात्रै सुनाउने हो कि जनतालाई र देशलाई चाहिँ त्यो आफूले गरेको गरेर चाहिँ यो मैले यस्तो गरेको हुँ भनेर देखाउन सक्ने क्षमता छ भने गर्नुहोस्, होइन भने आफ्नो आफ्नो ठाउँबाट त्यो कुर्सी, जसरी राजाले चाहिँ जनताको नासो भनेर जनतालाई बुझाउनु भएको थियो, त्यसै गरी आफ्नो आफ्नो कुर्सी आफ्नो आफ्नो ठाउँमा चट्ट चट्ट छोडेर तपाईँहरू चाहिँ नेपालबाट कटेर कहाँ जानुपर्छ जानुहोस्, देश राजाले चलाउनुहुन्छ। धन्यवाद।